आज मलाई के लाग्छ भने हामी यो इतिहासकै हामीले जन्मेर यत्रो भइसक्यौँ होइन। अब हामीले आफ्नो जीवनमा पनि नदेखेको नभएको कुरा होइन, एउटा जुन विषालु भाइरस जुन आयो, यो कोभिड-19 भन्ने भाइरस होइन, अब यसको कारणले समग्र विश्व नै एउटा आक्रान्त भएको अवस्था र आज हामीले हाम्रो देशको अवस्था कस्तो रह्यो, राजधानीको अवस्था कस्तो रह्यो भनेर अवलोकन गऱ्यौँ, इन्सपेक्सन पनि गऱ्यौँ होइन। राज्य संयन्त्रले कस्तो खालको व्यवस्था गरेको रहेछ भनेर इन्सपेक्सन पनि गऱ्यौँ। र आज पशुपतिनाथको मन्दिर परिसरमा आइसकेर यो दृश्य हामीले जुन हेऱ्यौँ, बडा भावविभोर हुन मन लाग्यो, यस्तो कहिले पनि देखिएको थिएन। र तपाईँलाई कस्तो लाग्छ?
होइन, मेरो जीवनको पनि यो अब पशुपतिनाथ क्षेत्रसँग सम्बन्धित धेरै वर्षदेखि म सम्बन्धित छु। 22-23 वर्षदेखि म यहाँबाट विभिन्न मिडियाका माध्यमबाट प्रत्यक्ष प्रसारणको हिसाबले पनि सम्बन्धित छु। अहिलेसम्म मैले यो लेभलको सन्नाटा पशुपति क्षेत्रमा देखेको थिइनँ दाइ। र सँगसँगै अब फोहोर पनि त्यतिकै देखियो। हुन त अब कर्मचारीहरूले सबैलाई बिदा दिएको पनि होला, तर अब म पनि करिबन करिबन 40 वर्ष लाग्दैछु। यो अवधिमा पशुपति क्षेत्रमा जुन किसिमको मैले देखेको सन्नाटा पहिलोचोटि नै होला।
त्यही त एउटा अचम्म चाहिँ कस्तो भने जस्तो पशुपतिनाथमा हामी जहिले आउँदाखेरि पनि अब कतिपय त अब आफ्नो नातेदारहरूको, आफ्नै पारिवारिक परिवारभित्रका पनि मान्छेहरूको मृत्यु भएको अवस्थामा लास लिएर पशुपतिनाथमा आउँदाखेरि हामी कुर्नु पर्थ्यो, जबकि त्यो नर्मल टाइममा पनि यहाँ लाइनमा बसेर हामीले दाह संस्कारहरू गऱ्यौँ। तर आज यत्रो भाइरसले भनौँ न एउटा संसारैभरि मान्छे मरेको अवस्थामा अब पहिला के लाग्थ्यो भने पशुपतिनाथमा पनि निकै लासहरू आएको होला, कस्तो होला जस्तो पनि लाग्थ्यो। तर एउटा अचम्म के भने एउटा राम्रो सुखद कुरा पनि भन्न चाहन्छु कि पशुपतिनाथमा आज जम्मै एउटा लास मात्रै ब्रह्मनालमा देखियो होइन। र यो एकदमै अचम्मको कुरा हामीले देख्यौँ कि यो एउटा अद्भुत एउटा चाहिँ वास्तविकता हामीले देख्यौँ। र तपाईँलाई कस्तो लाग्यो?
होइन, यो दाइले भन्नुभएको कुरामा मेरो पूर्ण समर्थन छ। हुन त अब एउटा हामी आस्थाको केन्द्रमै छौँ, सम्पूर्ण विश्वभरिका हिन्दूहरूको एउटा आस्थाको केन्द्रमै छौँ र अहिलेको देशको परिस्थिति र विज्ञान, ज्ञान विज्ञानका कुराहरू जति पनि हामीले सामाजिक सञ्जाल समाचारहरूमा हेरिरहेका छौँ, सुनिरहेका छौँ अथवा आफै पनि त्यसमा दौडिरहेको छौँ, त्यो स्थितिमा पाशुपत क्षेत्रमा हामीले अपेक्षा गरेका थियौँ थुप्रै लासहरू जलाउनका लागि राखिरहेका होलान् भनेर। त्यो नदेखिनु भनेको पक्कै पनि केही न केही भगवान् पशुपतिनाथको शक्ति छ भन्ने किसिमको त्यो आभास, त्यो फिलिङ अहिले डेभलप भइरहेछ दाइ।
त्यही आशा गरौँ होइन। अब जसरी एउटा सरकारले पनि समयमै यो तुरुन्तै लकडाउन गर्यो होइन, चाइनाबाट यो फैलिएर युरोपतिर अमेरिकातिर पुगिसकेको अवस्थामा तुरुन्तै हामीले यसलाई नियन्त्रण गर्नको लागि लकडाउन गऱ्यौँ र पछि इन्डियाले पनि यो गर्यो र यसले गर्दा यो एउटा सही कदम थियो, यसले फैलिन पनि पाएन। र हुनसक्छ हाम्रो एउटा आस्था, हाम्रो जियोग्राफिकल स्ट्रक्चर र हाम्रो आनी बानी, हाम्रो खानपिन सबै चिजहरूले पनि हामीलाई आशीर्वाद दिएको हुनसक्छ। र यो अवस्था यसरी नै अब नाश हुँदै जाओस्, यो यसरी नै चाहिँ अन्त्य हुँदै जाओस्। र आज हामी दसौँ दिनमा, यो लकडाउनको दसौँ दिनमा यसरी अवलोकन गरेका छौँ, इन्सपेक्सन गर्दै यहाँ आएका छौँ। र यो अत्यन्तै एउटा टची भनौँ न, एउटा मन छुने खालको वातावरण हामीले देख्यौँ। र यो यसरी नै हुँदै जाओस् र नेपाली जनताहरूले एउटा ठुलो एउटा रोगले आक्रान्त पारेको, मृत्युले चाहिँ नि यहाँ अँगालो मारेको अवस्था चाहिँ नि आउन नसकोस्, नपाओस्, यही नै चाहिँ नि हामी कामना गरौँ होइन त।
कामना गरौँ। हजुर, यो तपोभूमि, यो पुण्यभूमिबाट हामीले कामना गर्नुपर्ने यही नै छ। र अघि हजुरले भने जस्तै यो विदेशमा रहेका नेपालीहरूले अथवा विदेशी विशेषज्ञहरूले पनि राम्रैसँग चाहिँ यो विषयमा भनेका छन्। नेपालमा यो लकडाउन सरकारले लिएको जुन कदम छ यो निकै नै सराहनीय कदम हो। भलै विभिन्न अन्य परिस्थितिहरूबाट सरकारले तयारी गर्नलाई नसकिरहेको अवस्था भए पनि लकडाउनले गर्दाखेरि चाहिँ नि अहिले जेसुकै भने पनि यसलाई धेरै मद्दत पुर्याएको छ यो भाइरसलाई नियन्त्रण गर्नलाई भन्ने कुराहरू जुन हामी अहिले तपाईँ र म नै पनि एउटा सोसल डिस्टेन्समा बसेर गफ गरिरहेका छौँ, जुन हामीलाई दिएको WHOले दिएको मान्यता अनुसार नै सँगसँगै हामी टिम पनि बोकेर हिँडिरहेका छौँ, हामी सेनिटाइजेसन पनि रेगुलरली गर्दै हिँडिरहेका छौँ। अब यो प्रक्रियालाई हामी सबै नेपालीले मान्ने हो भने नेपालमा पक्कै पनि पशुपतिनाथको चाहिँ वरदान त शक्ति त हामीलाई छ, सँगसँगै हामी नेपालीहरूलाई तुलनात्मक रूपमा यो भाइरसले त्यति नछोला कि मेरो बुझाइ यही नै छ दाइ।
होइन, ठिक छ। अब तपाईँले भने जस्तै हामी पनि अहिले करिब करिब यो 4 फिटको डिस्टेन्स मेन्टेन गरिराखेका छौँ र हामीलाई हाम्रो अब प्रकृति, हाम्रो संस्कृति, हाम्रो धर्म र हाम्रो आराध्य देव पशुपतिनाथको ठुलो कृपा रहेको छ। र यति भन्दा भन्दै पनि हामीले केही एउटा सामाजिक डिस्टेन्स कायम गर्नुपर्ने जुन अनुशासन छ त्यो पालना गर्नै पर्यो। यी सबै कुराहरूलाई हामीले पालना गऱ्यौँ भनेदेखि आम हाम्रो चाहिँ नि दर्शकवृन्द, हाम्रो श्रोताहरूलाई आज हामी के अनुरोध गर्न चाहन्छौँ भनेदेखि कृपया आवश्यक छैन भने बाहिर ननिस्कनुहोस्, घरभित्रै बस्नु नै सबैभन्दा ठुलो कुरा हो र बाहिर निस्किँदाखेरि सोसल डिस्टेन्स मेन्टेन गरौँ र यी सबै कुराहरू हामीले पालना गऱ्यौँ भनेदेखि हामीले यो कोरोना भाइरस अथवा कोभिड-19 भाइरसलाई मजाले परास्त गर्न सक्छौँ। आज हामी यही पशुपतिनाथको प्राङ्गणबाट श्री पशुपतिनाथलाई, आराध्य देवलाई नमस्कार गर्दै यहाँहरू सबैलाई हार्दिक सन्देश दिन चाहन्छौँ।
सम्पूर्ण नेपालीहरूमा यही सन्देश हामी यहाँबाट, यो शिव सन्देश र क्यापिटल एफएमको सन्देश पनि। सो अध्यक्षज्यूले जुन तपाईँहरूलाई व्यक्त गर्नुभएको छ, साथी प्रतीकले हामीलाई सहयोग गरिरहनु भएको छ यो भिडियो बनाउनका लागि, प्रतीकजीलाई पनि धन्यवाद। र क्यापिटल एफएम को जुन हाम्रो समूह छ, क्यापिटल टिभी एचडी, त्यसै गरी क्यापिटल मिडिया ग्रुप अन्तर्गत हामीसँग रेडियो सारङ्गी पूर्व पश्चिममा, क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँमा छ। हामीले यो बिचमा हाम्रा 7जना स्टाफहरूलाई भित्रै लक गरेर राखेर क्वारेन्टाइन स्टाइलमा कार्यक्रमलाई अगाडि बढाइरहेको स्थिति हो र बेला बेलामा एकदमै सुरक्षाको प्रत्याभूतिसहित केही पिपी सहित हामी बाहिर रिपोर्टिङमा पनि निस्किरहेका छौँ। र अध्यक्षज्यूलाई आज यहाँसम्म हामीलाई यो एउटा ऊर्जा दिनलाई यहाँ पनि आइदिनु भएको छ। अझ हामी धेरै ठाउँ जानु बाँकी नै छ। यो पशुपतिनाथ प्राङ्गणबाट आम नेपालीलाई एउटा छोटो मिठो सन्देश व्यक्त गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
अब के भने यो यस्तो क्षणहरू मानव इतिहासमा कमै आउँछ। यो एउटा ठुलो च्यालेन्जको विषय हो, एउटा ठुलो चुनौती हो मानव जातिको लागि। र हामी एउटा जिम्मेवार मिडिया हाउसको मान्छे, एउटा सञ्चारकर्मी भएको हिसाबले हामीले जनताहरूलाई सूचनाबाट सूचित गर्नै पर्छ र यस्ता अप्ठ्याराहरूबाट, यस्ता च्यालेन्जहरूबाट हामी भागेर जानु हुँदैन, किनभने हामी एउटा रेस्पोन्सिबल जिम्मेवार मिडियाकर्मी हौँ र त्यही जिम्मेवारी बोध गरेर नै आज हामी यो होल काठमाडौँ भ्यालीको इन्सपेक्सनमा छौँ र अहिले पशुपतिमा आएका छौँ र समग्र देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई सरकारले जुन लकडाउनको एउटा चाहिँ नि उर्दी जारी गरेको छ, एउटा अनुरोध गरेको छ, त्यसलाई राम्रोसँग पालना गरौँ। त्यो नै हामीले कोरोना भाइरसलाई जित्ने एउटा मुख्य हतियार हो हाम्रो। यही भन्न चाहन्छु। सबैलाई नमस्कार।